दर्शकहरू, भारतमा ज्यान गुमाएकी जुन प्रकृति मल्लको बारेमा त्यहाँका विद्यार्थीको आन्दोलन र पीडा अडियो रेकर्डसहित सुन्नुहोस्।
के गर्यो भने यिनीहरूले अहिले जति स्टुडेन्ट थियो सबैलाई यिनीहरूले बाहिर निकालिदिएको छ, सबैलाई राम्रो राम्रो ठाउँमा लगेर छोडिदिएको छ, सबैलाई सस्पेन्ड गरिदिएको छ, प्लस सबैलाई होस्टेलबाट पनि निकालेको छ।
Please subscribe, like and touch bell icon.
मन्त्रीज्यूले पनि समाचारमा सुने भन्नुहुन्छ। अब कूटनीतिक पहल कति भइरहेछ भनेर एक्सपेक्ट गर्ने? 25 वर्ष अगाडिको ऋतिक रोशन काण्ड सबैलाई सम्झाउन चाहन्छु, त्यति बेला के भएको थियो। यो आन्तरिक सेक्युरिटीको कुरा होइन गृहमन्त्रीज्यू। कसरी हामी यो छलफलमा आनन्दले केही नभए जस्तो गरेर बसिराख्ने? सरकारले त हामीलाई तारन्तार
मिल्छ भने यसो भन्नु दाइ प्लिज, आज जसरी भए पनि यो लास्टै नराम्रो एक्ट गरिरहेको छन्, लास्टै कुटिरहेको छन् स्टुडेन्टहरूले। अलमोस्ट 708 जनालाई यिनीहरूले।
सँग गएर आकस्मिक समयमा आएको थिएँ। मैले भनेको थिएँ हाम्रो एकजना नेपाली विद्यार्थी यो Kalinga Industrial Institute of Technology, यो भारतको एउटा युनिभर्सिटीमा उहाँले सुसाइड गर्नुभयो। उहाँ थर्ड इयरको विद्यार्थी हुनुहुन्छ र त्यो पश्चात हाम्रो
दर्शकहरू, यो कुरा सुन्नुभयो जुन रेकर्ड र सुमना श्रेष्ठको आवाज, जुन भारतमा पढ्न गइरहेकी प्रकृति लम्साल, रूपन्देहीकी प्रकृति लम्साल जुन भारतको उडिसा राज्यको भुवनेश्वरमा केआइआइटी कलेजमा पढ्दै हुनुहुन्थ्यो, उहाँले सुसाइड गर्नुभयो, उहाँले ज्यान नै लिनुभयो, आत्महत्या गर्नुभयो। कारण के हो? यसको लागि न्यायको लागि विद्यार्थीहरूले आन्दोलन गर्दा सबै विद्यार्थीहरूलाई खेदी खेदी। आदरणीय दर्शकहरू, जुन घटनाप्रति तपाईँको धारणा के छ जस्ताको तस्तै राख्नुहोला र जुन ज्यान गुमाउनु भएको प्रकृति मल्लको हार्दिक श्रद्धाञ्जली भन्दै उहाँको शोकाकुल परिवारमा ईश्वरले धैर्य धारण गर्ने शक्ति प्रदान गरून्। हार्दिक श्रद्धाञ्जली।
गर्नुभएको छ। त्यो सुसाइड गर्यो भनेर नेपाली विद्यार्थीहरूले प्रतिरोध गर्दाखेरि उहाँहरूको भिडियो तपाईँले हेर्न सक्नुहुन्छ। सेक्युरिटीले खेदी खेदी होस्टेलबाट 700 जनालाई भुवनेश्वर ट्रेन स्टेसनमा, अरूलाई।
जुन आवाज संसदमा पनि चर्को रूपमा विरोध भइरहेको छ। सुमना श्रेष्ठले आकस्मिक समय माग्दा सभामुख देवराज घिमिरेले माइक नै बन्द गरिदिनु भयो, जुन बोल्ने समय नै दिनु भएन। यसको लागि विरोध प्रदर्शन गरेर सुमना श्रेष्ठले बाहिरिनु भयो र संसद अवरुद्ध गर्नुभयो। दर्शकहरू हेर्नुहोस्, सभामुख देवराज घिमिरेले जुन सुमना श्रेष्ठलाई समय नै दिनुभएको छैन, जुन भारतमा प्रकृति लम्साललाई किन मारियो
नेपाली स्टुडेन्ट्सहरूले प्रतिरोध गर्दाखेरि उहाँहरूलाई चाहिँ नि युनिभर्सिटीबाट अनिश्चितकालको लागि निस्केर जाऊ भने यसमा परराष्ट्र मन्त्रीले को ध्यान आकर्षण गराउनुपर्छ, शिक्षा मन्त्रीको ध्यान आकर्षण गराउनुपर्छ भन्दाखेरि हाम्रो सम्मान्यज्यूले आज मिल्दैन, सरी, यो त परराष्ट्र मन्त्रीजीलाई गर भन्ने हो त। त्यसैले त सदन हो नि होइन। उहाँले आज आकस्मिक समय तपाईँले दिएको तरिका हेर्नुहोस्, एउटै पार्टीको दुईजना तिनजना, त्यो पनि नीतिगत विषयमा मिडियाले कस्तो प्रश्न सोध्नु हुन्छ हुँदैन, त्यसमा उहाँले आकस्मिक समय मजाले दिनुभयो। यस्तो इम्पोर्टेन्ट विषय
सडकदेखि संसदसम्म आवाज जताइरहनु भएको छ र ध्यानाकर्षण पनि गराइसक्नु भएको छ। सभामुख देवराज घिमिरेले बोल्न नदिएपछि संसद नै आक्रोशित भइसकेको छ, रासोपा नै आक्रोशित भइसकेको देखिन्छ। दर्शकहरू, यो क्रूर र यस्तो ठगबन्धनको सरकारले हेर्नुहोस्, यसरी भारतमा प्रकृति लम्साललाई ज्यान गएको विद्यार्थीहरूलाई अरू विद्यार्थीलाई कुटी कुटिकन लखेटेको यस्तो दृश्य हुँदा पनि बोल्न दिएको छैन। हेर्नुहोस्, केआइआइटीमा युनिभर्सिटीमा जुन पढ्दै हुनुहुन्थ्यो र सुसाइड भयो।
आजको आजै परराष्ट्र मन्त्रीले कूटनीतिक पहल गर्नुपर्ने विषयमा उहाँले आकस्मिक समय दिनु भएन। सदनमा त मलाई बोल्नै दिएन सभामुखज्यूले, तर यहाँहरूको मिडिया मार्फत म प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु, परराष्ट्र मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु र शिक्षा मन्त्रीको ध्यान आकर्षण गर्न चाहन्छु। नेपालमा पनि पढ्ने वातावरण नदिने, विदेशमा गएर विद्यार्थीहरूलाई, हाम्रो विद्यार्थीहरूलाई यो रूपमा हामी यस्तो असंवेदनशील हुन सकेको।
त्यसै हो।
अनि प्रधानमन्त्री।
नमस्कार दर्शकहरू, म इन्टी स्मार्ट आरजे। दर्शकहरू, सदाका दिन जस्तै आज पनि आइसकेको छु म नेपाली तारा युट्युब च्यानलबाट। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि कहाँ र कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला। दर्शकहरू, जुन भारतमा ज्यान गुमाएकी प्रकृति लम्साल, रूपन्देहीकी प्रकृति लम्साल भारतमा केआइआइटीमा जुन भारतको उडिसा राज्यको भुवनेश्वरमा पढ्न जानुभएको थियो।
उहाँले सुसाइड गर्नुभयो, ज्यान गुमाउनु भयो, त्यसको कारण के हो भनेर नेपाली विद्यार्थीहरूले न्यायको लागि आन्दोलन गर्दा त्यहाँका सबै विद्यार्थीहरूलाई लखेटी लखेटी कुटिएको छ, जुन आवाज संसदमा उठेको छैन, कतै पनि उठेको छैन। सांसद सुमना श्रेष्ठले आवाज बोल्नको लागि जुन आकस्मिक समय माग्दा देवराज घिमिरेले, जुन सभामुख देवराज घिमिरेले समय नै दिनु भएन, माइक नै काटिदिनु भयो, सभामुख टाइमै नदिएपछि उहाँ संसदबाटै बाहिरिनु भयो। आदरणीय दर्शकहरू, यस्तो त नेपालको सरकार छ र भारतीय राजदूतावासले पनि के गरिरहेको छ? नेपाली विद्यार्थीहरूलाई यसरी ज्यादती भएको कुरा त्यहाँ स्पष्ट देखिन्छ। हेर्नुहोस्, प्रकृति लम्साल जुन अब सदाको लागि ज्यान गुमाउनु भयो, के को पढ्न जानु थियो? अब यस्तै हो दर्शकहरू, नेपाल विदेश भित्रै बाहिरै स्वदेश विदेश जहाँ भए पनि नेपालीहरूले सुख नै नपाउने भए र गरी खान नदिने भए। यो सरकारको पनि लापरवाही रहेको देखिन्छ। दर्शकहरू, तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ? यदि च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र तपाईँको मनमा लागेका कुराहरू कमेन्ट बक्समा छोड्दै जानुहोला। आदरणीय दर्शकहरू, आजको विषयवस्तु एकदमै रोचक र गम्भीर रहेको छ। मैले सधैँ सूचनामूलक र जानकारीमूलक न्युजहरू लिएर आउँथेँ, तर आज भारतमा प्रकृति लम्सालले सदाको लागि ज्यान गुमाउनु पर्यो, जुन कारण नेपाल सरकार पनि बन्न चाहन्छ। उहाँले त ज्यान गुमाउनु भयो भयो, तर न्यायको लागि आन्दोलन गर्दा नेपाली विद्यार्थीहरूलाई कुटी कुटी लखटिन्छ त्यहाँको सरकारले, प्रहरीले भन्यो यो कतिको ज्यादती हो, यो नेपाल सरकारले पनि बोल्नुपर्छ, आवाजै उठाएको छैन। जुन सुमना श्रेष्ठले बोल्न खोज्दा पनि आकस्मिक समय नदिएको, माइक काटिदिएको र संसदबाटै बाहिर निकालिदिएको आवाज। ल हेर्नुहोस्, भिडियो दृश्य जस्ताको तस्तै तपाईँले देखिसक्नु भएको छ। दर्शकहरू, यो लाजमर्दो यो सरकारको के काम छ? त्यही भएर बालेन शाहले लाज शरम भन्ने ऱ्याप गीत ठिक ल्याउनु भएको, लाज शरम भइसक्यो, लाज पचाइसकेका नकचराहरूले अब केही गर्नेवाला छैनन्। यसरी केही गर्छौँ भन्ने अझ युवाहरूलाई लखेड्ने, नेपालभित्रै पनि जेलमा कोच्ने यस्तो देखिँदै आइरहेको छ। अब तपाईँ हामी सचेत हुनपर्छ र 84मा यिनीहरूलाई पत्ता साफ गरेर सदाको लागि बाइपास गर्नुपर्नेछ दर्शकहरू। आदरणीय दर्शकहरू, ल हेर्नुहोस् त भिडियो एकछिन जस्ताको तस्तै।
यस्तो के गर्यो भने यिनीहरूले अहिले जति स्टुडेन्ट थियो सबैलाई यिनीहरूले बाहिर निकालिदिएको छन्, सबैलाई ऱ्यान्डम ऱ्यान्डम ठाउँ लगेर छोडिदिएको छन्, सबैलाई सस्पेन्ड गरिदिएको छन्, प्लस सबैलाई होस्टेलबाट पनि निकालिदिएको छन्।
Please subscribe, like and touch bell icon.
अब
मन्त्रीज्यूले पनि समाचारमा सुने भन्नुहुन्छ।
नजिकै छ।
अब कूटनीतिक पहल कति भइरहेछ भनेर एक्सपेक्ट गर्ने? 25 वर्ष अगाडिको ऋतिक रोशन काण्ड सबैलाई सम्झाउन चाहन्छु, त्यति बेला के भएको थियो? यो आन्तरिक सेक्युरिटीको कुरा होइन गृहमन्त्रीज्यू। कसरी हामी यो छलफलमा आनन्दले केही नभए जस्तो गरेर बसिराख्ने? सरकारले त हामीलाई तारन्तार
यसो मिल्छ भने यसो मलाई भनिदिनु भन्नु न दाइ प्लिज, आज जसरी भए पनि यो लास्टै नराम्रो एक्ट गरिरहेको छन्, लास्टै कुटिरहेको छन् स्टुडेन्टहरूले। अलमोस्ट 708 जनालाई यिनीहरूले।
Please subscribe, like and touch bell icon.
गएर आकस्मिक समयमा आएको थिएँ। मैले भनेको थिएँ हाम्रो एकजना नेपाली विद्यार्थी यो Kalinga Industrial Institute of Technology, यो भारतको एउटा युनिभर्सिटीमा उहाँले सुसाइड गर्नुभयो। उहाँ थर्ड इयरको विद्यार्थी हुनुहुन्छ र त्यो पश्चात हाम्रो
दर्शकहरू, यो कुरा सुन्नुभयो जुन रेकर्ड र सुमना श्रेष्ठको आवाज, जुन भारतमा पढ्न गइरहेकी प्रकृति लम्साल, रूपन्देहीकी प्रकृति लम्साल जुन भारतको उडिसा राज्यको भुवनेश्वरमा केआइआइटी कलेजमा पढ्दै हुनुहुन्थ्यो, उहाँले सुसाइड गर्नुभयो, उहाँले ज्यान नै लिनुभयो, आत्महत्या गर्नुभयो। कारण के हो? यसको लागि न्यायको लागि विद्यार्थीहरूले आन्दोलन गर्दा सबै विद्यार्थीहरूलाई खेती खेती कुटिएको छ। हेर्नुहोस्,
गर्नुभएको छ। त्यो सुसाइड गर्यो भनेर नेपाली विद्यार्थीहरूले प्रतिरोध गर्दाखेरि उहाँहरूको भिडियो तपाईँले हेर्न सक्नुहुन्छ। सेक्युरिटीले खेदी खेदी होस्टेलबाट 700 जनालाई भुवनेश्वर ट्रेन स्टेसनमा, अरूलाई।
जुन आवाज संसदमा पनि चर्को रूपमा विरोध भइरहेको छ। सुमना श्रेष्ठले आकस्मिक समय माग्दा सभामुख देवराज घिमिरेले माइक नै बन्द गरिदिनु भयो, जुन बोल्ने समय नै दिनु भएन। यसको लागि विरोध प्रदर्शन गरेर सुमना श्रेष्ठले बाहिरिनु भयो र संसद अवरुद्ध गर्नुभयो। दर्शकहरू हेर्नुहोस्, सभामुख देवराज घिमिरेले जुन सुमना श्रेष्ठलाई समय नै दिनुभएको छैन, जुन भारतमा प्रकृति लम्साललाई किन मारियो, त्यसको छानबिन हुनुपर्छ भन्ने बारेमा बोल्नुभएको छ।
नेपाली स्टुडेन्ट्सहरूले प्रतिरोध गर्दाखेरि उहाँहरूलाई चाहिँ नि युनिभर्सिटीबाट अनिश्चितकालको लागि निस्केर जाऊ भने यसमा परराष्ट्र मन्त्रीले को ध्यान आकर्षण गराउनुपर्छ, शिक्षा मन्त्रीको ध्यान आकर्षण गराउनुपर्छ भन्दाखेरि हाम्रो सम्मान्यज्यूले आज मिल्दैन, सरी, यो त परराष्ट्र मन्त्रीजीलाई गर भन्ने हो त। त्यसैले त सदन हो नि होइन। उहाँले आज आकस्मिक समय तपाईँले दिएको तरिका हेर्नुहोस्, एउटै पार्टीको दुईजना तिनजना, त्यो पनि नीतिगत विषयमा मिडियाले कस्तो प्रश्न सोध्नु हुन्छ हुँदैमा त्यसमा उहाँले आकस्मिक समय मजाले दिनुभयो। यस्तो इम्पोर्टेन्ट विषय
सडकदेखि संसदसम्म आवाज तताइरहनु भएको छ र ध्यानाकर्षण पनि गराइसक्नु भएको छ। सभामुख देवराज घिमिरेले बोल्न नदिएपछि संसद नै आक्रोशित भइसकेको छ, रासोपा नै आक्रोशित भइसकेको देखिन्छ दर्शकहरू। यो क्रूर र यस्तो ठगबन्धनको सरकारले हेर्नुहोस्, यसरी भारतमा प्रकृति लम्साललाई ज्यान गएको विद्यार्थीहरूलाई अरू विद्यार्थीलाई कुटी कुटिकन लखेटेको यस्तो दृश्य हुँदा पनि बोल्न दिएको छैन। हेर्नुहोस्, केआइआइटीमा युनिभर्सिटीमा जुन पढ्दै हुनुहुन्थ्यो यो सुसाइड भयो।
आजको आजै परराष्ट्र मन्त्रीले कूटनीतिक पहल गर्नुपर्ने विषयमा उहाँलाई आकस्मिक समय दिनु भएन। सदनमा त मलाई बोल्नै दिएन सभामुखज्यूले, तर यहाँहरूको मिडिया मार्फत म प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु, परराष्ट्र मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु र शिक्षा मन्त्रीको ध्यान आकर्षण गर्न चाहन्छु। नेपालमा पनि पढ्ने वातावरण नदिने, विदेशमा गएर विद्यार्थीहरूलाई, हाम्रो विद्यार्थीहरूलाई यो रूपमा हामी यस्तो असंवेदनशील हुन सकेको।
त्यसै
अनि प्रधानमन्त्री।
दर्शकहरू, यो सब कुरा सुनिसकेपछि र हेरिसकेपछि तपाईँको मनमा कस्तो विचार लाग्यो? आदरणीय दर्शकहरू, तपाईँको मनमा लागेका विचारहरू कमेन्ट बक्समा छोडिदिनुहोस् र जुन प्रकृति मल्लले ज्यान गुमाउनु परेको छ उहाँको हार्दिक श्रद्धाञ्जलीको साथसाथै उहाँको शोकाकुल परिवारको लागि ईश्वरले धैर्य धारण गर्ने शक्ति प्रदान गरून् दर्शकहरू र उहाँको स्वर्गमा बास होस्, वैकुण्ठमा बास होस् भन्न चाहन्छौँ। आजको भिडियो कस्तो लाग्यो दर्शकहरू, त्यस्तै प्रतिक्रिया दिनुहोला। च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला। Thanks for watching this video. Will meet next time.